36 वर्ण समाजको जाति, कहिले आउँछ खै कुरीतिको अन्त्य गर्ने मिति। पीडाका भार यहाँ कति छन् कति, अन्त्य गरौँ रूढिवादी परम्परा भई जति। फुटौँ अब मिलिजुली विकृतिको भकारी, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको। भकारी।
लच्छे लच्छे बहिनी।
खुट्टा नछौन आमा, पाप लाग्छ। के भो बहिनीलाई?
ज्वरो आएको रहेछ, मैले खाना लगिदिएको सबै उल्टी गरी। अब के गर्ने होला लौ न। बा पनि कता गए?
बाले पितृ सित्री रिसायो भने घरमा के के हुन्छ भन्थे, अब के के हुने हो लौ न।
लौ न, हे भगवान, अब के गर्ने होला?
यस्तो यस्तो भयो भने त्यहाँ माथिको झाँक्री हो कि काँक्री केलाई देखाउने भन्थे बाले।
जान माथि झाँक्री बालाई गएर अक्षता र पानी फुकेर लिएर के टोलाइरहेको भने जान।
तिनलाई बोलाउन पर्छ जस्तो छ। सबै त्यो रामले गर्दा भएको, खुब पुलपुलाउँछौ नि। बहिनी बहिनी भनेर सधैँ जान्छ त्यहीँ। के के भो के के भो, सुनपानी गएर छर्क्यौ जाऊ बहिनीलाई अहिले। त्यसलाई त बसी त पाता गर्नुपर्छ।
किन झुटो बोलाएको थिइस् त ओइ मोरा?
तिमी धेरै नाटक नगर।
जान जा, कति टाउको कनाइरहेको बेला नआउनु छैन, जुम्रा कनाएर बस मोरा।
हेर न बोलेको, त्यो रामलाई राम्रोसँग सम्झाउ। राम हो कि के हो त्यो, सबै बिगार्छ त्यो। सुनपानी गएर छर्क्यौ है छोरीलाई।
बाबु छिट्टो आइज है, त्यो त निदाएर बस्लास् नि फेरि त।
घरकाले काँक्रो हो कि के हो ल्या भन्थे, मैले त भुसुक्कै भुलेछु। के पो हो अब, के अर्नी के अर्नी भन्दा यहीँ सुत्दिन्छु म।
लक्ष्मण दाई, लक्ष्मण दाई, किन यस्तो बिच बाटोमा सुत्नु भयो?
ए पुकुली नानी, मलाई त घरकाले काँक्रो हो कि के हो ल्या भन्थे, मैले त भुसुक्कै भुलेछु का।
हे दाई, हावा कुरा नगर्नु न, अझ बाटोमा सुत्नु भएको छ, झन् घरकाले भन्यो भनेर भन्नुहुन्छ।
हो के कान्छी, मलाई घरकाले भनेका हुन् भनेर आउन त आए, तर बाटैमा आएर भुलेछु। के गर्नु भनेर म त यहीँ सुत्दिएको क्या।
यहाँ सुतेर हुन्छ र घरमा गएर घरमा सुत्नु न।
अब घरमा जाम भने घरकाले मार्छन्, त्यही भएर म त यहीँ सुत्दिएको क्या।
हे दाई, चुप लाग्नु।
आफै सुर्ती हाल्न मिल्छ भन्छे, उल्टै ठुसेर जान्छे।
दौडिराखी?
उता गौरी दिदी,
गौरी के भएको गौरीलाई?
उता गौरी दिदी म बस्न गएको रुँदै हुनुहुन्थ्यो। अनि त्यसपछि
ल ल म भेटेर आउँछु है, म जान्छु है। के भयो यसलाई? बिरामी भएछ कि के हो? खोकिरहेछ त। गौरी, ए गौरी, ए गौरी, के भयो तँलाई? किन रोके? के भयो तँलाई?
खै के भयो भएन, यो टाउको पनि सड्केर बेसरी दुखिरहेछ भनेको। अनि आज के भएको के भएको पेट पनि बेसरी दुखिरहेछ भने।
यो बेलामा यस्तो हुन्छ गौरी, यसरी मन साँघुरो बनाएर हुन्छ त?
देवी म त मर्छु होला है।
ए लाटी, पेट दुख्दैमा कोही मर्छन्?
आफूलाई कमजोरी नबना न। साँच्ची, अनि घरका कोही आएनन्?
आमा आएको थिइन् आउन त, खै बाहिरबाट कहाँ हो जानु पर्यो भनेर बोलाएर मात्र गइहालिन्। छिट्टै आउँछु भन्दै थिइन्, यतिखेरसम्म आएकै छैनन् भने।
यस्तो बेलामा किन एक्लै छोडेका होला?
म बोलाएर आउँछु, त एकछिन आराम गर्दै गर है।
खै कहाँ गएछ दाइ? ए दाइ कता गयो भने? आयो भने बोल्छ दाइ।
के हो भाइ?
ए कता हराउनु भयो?
ए यत्तिकै बसिरहेको छु।
ल यहाँ आउनु, बात मारौँ दाइ। भाइ आज त मेसिन पनि छैन, केही छैन, सुत्नु भएको छ क्या?
ए त्यत्तिकै बसिरहेको छु भाइ,
आगो बलिरहेको बाहिर।
थकाइ लगाएर बसिरहेको।
अनि साँच्ची दाइ, देवीलाई त देख्दिनँ त घरमा, के भित्रै छे?
के को भित्र हुनु नि भाइ, एकछिन घरमा बस्दैन, लखर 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 कहाँ कहाँ डुल्छे डुल्छे।
के गर्ने दाइ, यस्तै हो उमेर पुगेका केटीहरू घरमा बस्नै मान्दैनन्।
यस्तै हो आजभोलिका नानीहरू यस्तै छन्। मेरो छोरी त एकछिन घरमा हुने, कहाँ हो कहाँ हो, साथीहरू भेट्दै हिँड्ने गर्छ कि खै।
दाइ तपाईँलाई मैले एकचोटि पाइन्ट सिलाउनु दिएको थिएँ, त्यो पाइन्ट भयो कि भएन? अलिक छिटो सिलाउनु पाएदेखि हेर न थोत्रो भइसक्यो, पाइन्ट पनि फेर्न पाइन्थ्यो। घरमा पनि बहिनी बिरामी छ, बरु बाले त पैसा दिने यस्तै हो, बरु म अलिकति दिउँला नि है दाइ।
ल ल हुन्छ भाइ, तपाईँको नसिलाएर कसको सिलाउनु र, म 2-3 दिनमै तयार गरिदिइहाल्छु, ढुक्क हुनुहोस् भाइ। ल है, ल ल ल
ए ल दाइ, त्यो मेरो काम चाहिँ चाँडै गरिदिनु, म तपाईँलाई त्यसपछि गरिहाल्छु, म अहिले जान्छु है।
ल ल हुन्छ, म छिट्टै गरिदिइहाल्छु।
ल ल भइहाल्छ, त्यो म मिलाउला हाल्छु ल।
भकारी।
यसलाई त मैले पहिल्यै भेटेको छु यार।
काम छैन अर्को जिस्काएर बस्नु लफङ्गाहरू।
जिस्काउने त अर्कैलाई हो नि।
आफ्ना घरमा बुढी हुनु पनि पर्यो नि।
अर्का बुढीले जिस्काउन लाज नभएको।
यसो म सहयोग गरिदिन्छु कि के गर्नुपर्ने केही छ? मैले केही सहयोग गर्न सक्छु?
पर्दैन पर्दैन,
ल यस्तो यो गाउँमा सबै नमुना मात्रै छन् कि क्या हो? ओए नजिस्का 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 त बुझिस् त, उता जा, उता जा छैन त।
अर्कालाई जिस्काउन लाज हुँदैन।
ओए यो अनुहार सकेको, यो त हाम्रो गाउँको सबै चेलीबेटी बिगार्ने हो। यसले त एक्लै देखेको यो जस्तो त्यो त यसले पायो भने सबै गर्छ यसले। अहिले म तिमीलाई सहयोग गर्छु, के गर्नुपर्छ बाबा भन त?
पर्दैन पर्दैन, कसैले पनि पर्दैन।
हेरे मलाई अलि त अघिदेखि रिस उठाएको छस् मलाई, फेरि मलाई घनै आँसु आउँछ त खुट्टा सुकुमान र आँखा निकालिदिउँला। अरू भन त के गर्नुपर्ने मैले?
गर्नु पर्दैन, म गर्छु,
ओए
म धोइहाल्छु नि त। तेरो भाउजू हो क्या? भाउजूलाई नमस्कार।
याद राख।
गयो क्या गयो।
मर्न नसकेको
पक पक तँलाई
मैले अस्ति तिमीलाई माथि देखेको थिएँ, एकदम मन पऱ्यो क्या तिमी मलाई।
लाज हुँदैन अर्का बुढीले मन पर्यो भन्न। मेरो बुढा छ घरमा।
हेरौँला हामी पनि तिम्रो बुढालाई हेर न, दाँत झारिदिन्छु म तिम्रो बुढालाई।
ए
ए
ओ नसकेको।
के गर्ने होला बहिनीलाई? बहिनी बिरामी भएर नि तनावै तनाव छ।
होइन, त्यो केटीले मलाई के ठानी? आँखा छैन भन्ने त्यसले मलाई चार चारवटा आँखा छन् मेरा, तेरो घोचुकमा हानेर त्यसको आँखा ननिकाल्न सके केटी त्यो। यो नमुनाहरूलाई मैले बोलाएको हुँदै हुने, त्यसलाई मैले भेटिनँ, त्यसको गोजेर तितो निवारेर हान्छु त्यसलाई मैले। ए त रामे होइन रामे?
हो
उही तँलाई मैले कहिलेबाट बोलाएको भेट्न तेरीमा साहित्य त।
हेर्नु न, घरमा बहिनी बिरामी भएर साह्रै तनाव भएको छु म त। बरु मलाई केही सहयोग गरिदिनु न।
ए हो र, के हो तेरो बहिनीलाई?
हेर्नु न, बहिनी नछुनु भएको धेरै दिन भइसक्यो, बिरामी भएको भइछिन्। अस्ति त रगत पनि छादिन्। साह्रै तनावमा पो छु म त। एकचोटि हजुरले बा आमालाई भेट्नुभयो भने स्वास्थ्य चौकी लानुपर्छ भनेर भनिदिनु।
मैले भनिदिन्छु, मैले बिल्कुल भनिदिन्छु, बाउ आमालाई मैले राम्रोसँग भनिदिन्छु, यस्तो बेला त्यस्तो गर्ने हो।
त्यति गर्नुभयो भने म पनि हजुरले भनेको काम सबै गर्छु।
मैले भने पनि त मेरो एकदम मिल्ने साथी, मेरो एकदम मेरो साथी होस् यार। तैँले भने मान्दैन होला त, मैले मान्छु यार, तैँले भने सब मान्छु मैले। आज तेरो आमा बाबालाई मैले भेटेँ भने राम्रोसँग थर्काएर हुन्छ कि सम्झाएर हुन्छ, म राम्रोसँग मैले भनिदिन्छु त्यही।
खालि झाँक्री झाँक्री भन्छन्, झाँक्रीमा लगेर चाहिँ के हुन्छ? बरु सानै नै स्वास्थ्य चौकी लग्यो भने चाँडै निको हुन्छ कि बहिनी।
हो त्यो खप्परे आमा बाबालाई सम्झाउनु पऱ्यो क्या, सम्झाउनु पऱ्यो, दिमाग हुनु पऱ्यो दिमाग। अहिलेको जमानामा पनि त्यस्तो सोचेर हुन्छ? कालले लाउने बेलामा यस्तै उल्टो उल्टो गऱ्यो भने अनि त्यहीँ पाप गर्छन् तिनीहरूले, मलाई थाहा छ।
कति भन्नु, म त भन्दा भन्दै थाकिसकेँ। भाइ पनि त्यस्तै छ,
ल मैले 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 भन्छु अहिले, भाइ त त्यो त नमुना रहेछ, मलाई के के भन्छ भन्छ यार, जहाँ देख्यो भने के भन्छ अनौठो गर्छ त्यो त, मार्छु घलले हान्छु के त्यो फरुवा पासोले हान्छु त्यस्तो भन्छ मलाई।
त्यो त त्यस्तै हो, त्यो रमाइलो गर्छ त्यो।
रमाइलो होइन, त्यसलाई मैले कुन दिन भेटेँ भने गोजेर चटनी गरेर मैले सम्झाइदिएँ तेरो भाइलाई। म फेरि मान्छे, म जमानाको ऊ पनि हो। ल मैले तैँले भने मान्ने भएँ, तैँले पनि मैले भने मान, यस्तो बेला त्यस्तै हुन्छ। अहिले मलाई हतार छ, म लागेँ। ल जा राम्रोसँग जा है, अर्कोचोटि यस्तो गर्छु नि।
मलाई त यी घरकाले दिक्क बनाइसके। कहिले कसलाई बोला भनेछ, कहिले धामी बोला भनेछ, घरि घरको काम भन्छन्। मेरो त दिमागै खाइसके। धामी बोलाउन त्यसलाई नि भने, त्यसलाई नि भने, अब यतिलाई भने, अब ती कान्छी काकीलाई बोलाउँछु। अनि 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 ती बिरे दाइ, तिनलाई त छुटाउनै भएन। तिनले त हामीलाई कति सहयोग गर्छन्, तिनलाई चाहिँ भन्छु, अनि अरू को को हुन्छन् सबैलाई भनेर आउँछु। यी बिरे दाईकोमा त आए। ए बिरे दाई, ए बिरे दाई,
हजुर
दिउँसो दिउँसो सुतेर बसिच्छन्।
के गर्ने त नि, काम छैन।
आज त त्यो मिसिन पनि रहन्छ बाहिर।
आज ढाड दुखेर सुतिरहेको।
बिरे दाईलाई मैले एउटा निम्तो लिएर आइछु क्या।
के छ र हजुर यस्तो निम्तो?
बिरे दाई हाम्रो घर गएर बसे जसरी बसेर भन्छु है, हाम्री बहिनी बिरामी भइछे, त्यही भएर बेलुका धामी बोलाइछन् क्या हाम्रो घरमा, आऊ है।
हजुर ल ल
अनि सुन न बिरे दाई, तिम्री छोरी त्यो देवीलाई नि ल्याऊ है।
हुन्छ हजुर हुन्छ।
देवी त मिल्ने साथी हो का। म अहिले जान्छु, अरू ठाउँमा नि भन्न छ।
हस्
बिरे दाई बेलुका जसरी नि आऊ है बाउ छोरी। अहिले मलाई हतार भइछ, धेरै ठाउँमा जान छ, म गएँ है अहिले।
हस् हजुर हस्
बेलुका नभुली आउने फेरि, त्यो देवीलाई नि ल्याऊ।
हस् हजुर। ओ देवी, देवी यहाँ त छोरी।
हजुर भन्नुहोस् न बा, के भयो?
पर गौरी बिरामी भएर धामी बसाल्ने भनेछन्, बेलुका जानुपर्ने रे, जाने हो कि के गर्ने हो?
जाऊ न त बा, दुःख पर्दा सहयोग गर्ने त्यही एउटा बाहुनको घर छ, अब गएन भने रिसाउलान्।
हो ल जाऊ छोरी, तिमीले मिलबाट पिठो लिएर आऊ।
हस् बा, म मेलमा पिठो लिएर आउँछु अनि बेलुका जाउँला ल है बा।
ल ल छिट्टो आएछ है।
हस् बा।
हिँड्दा हिँड्दै थाकिसके, अब निम्तो त त्यस्तै हो। ऐसेलु पाक्या रहेछ, खानु पर्यो एकछिन। यहाँनिर रहेछ एउटा यी, अब त यता यत्रो रहेछ यी, यस्तै नै खान पर्छ क्या।
ओ आडे, के खाएर मरेको छस् यो?
त आँधोले आडे भन्नुपर्छ, के खाएको देख्दैनस् धोबे?
अनि मैले तेरो दाइलाई भेटेको थिएँ, तेरो प्रशंसा गरेँ यार, तँ यस्तो राम्रो छस्, यस्तो राम्रो, यस्तो के के गर्छस् भने तेरो प्रशंसा गरेँ, बहुत राम्रो छस् है त।
बल्ल ठिक भयो। आज हाम्रो घरमा धामी बोलाइछन् बेलुका, तँलाई पनि मैले निम्तो भने है, तर म साथी भएर रमाइलो गर्नुपर्छ क्या।
मैले खाने के छ त्यो बाहुनको घरमा गयो भन् त?
तैँले खाने त हाम्रो घरमा मुत छ गाईको, खान्छस् नि?
तेरा घुच्चुकमा हानेर आँखासाखा निकालिदिउँ तँलाई, छुस्के अनुहार सकेको तँलाई तेरो गोजेर चिचुनी गरेर पिटु मलाई मुख खाने जस्तै कि भन साथी भने राम्रो भनेको छु, अनुहार भाँती भन्दो रहेछ, भाँती यस्तै भाँती भने तेलाई फेरि हान्छु मैले, याद राख।
तैँले भनेको मैले बुझ्दिनँ का, धेरै नबोल। तैँले जे खानी यत्रै यत्रै बट्टामा छ क्या, त्यो गाईको मुतै त होला।
होइन होइन, त्यो बच्चा छ भने होइन, त्यो गाईको मुख होइन त्यो त।
ल हो, तैँले भनेको होला, मैले पनि खान्छु कि क्या थोरै बेलुका।
म आउँछु साँझ, तर टक्क लगाएर हान्नुपर्छ। म त तेरी आमालाई सम्झाउनु छ, तेरी आमालाई सम्झाउनु छ, तेरो दाइलाई मैले बाटोमा भेटेको थिएँ अघि, प्रशंसा सरशंसा भयो तेरो, मेरो साथी एकदम राम्रो छ भनेर तेरो खुब प्रशंसा गरेँ यार मैले।
ए ल, तँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पनि त लामघारेले यस्तो गरेर हान्दा पनि मान्छे नि कस्तो यो लामघारे। ल ल ल तँसँग
त्यही भएर त तँलाई मैले हानिन नि, नत्र त यही गाडिदिन्थे। तर बेलुका चाहिँ चाँडै आइज है, मेरो त मेरो साथी होस् त।
ल ल ल अब अहिले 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 पड्काउँ भनेपछि साँझ खुवाउनुहोस् होला, अब त्यसै साँझ भए पनि अहिले ठिक मानौँ न। ल साँझ भनेपछि म लागेँ, तेरी आमालाई सम्झाउनु छ।
म नि जान्छु, ऐसेलु सैसेलु जम्मै सक्कु, एक्लै बोट रित्ताइदिएँ मैले त।
आमा, ए आमा,
को हो बाहिर?
म के म टापलाई टापे टापे। नमस्कार।
नमस्कार बाबु, नमस्कार। धेरै पछि आयो तिमी, आऊ ओर्ला।
म उहाँ एकछिन उहाँ के भन्छ, म अलिक गाउँभन्दा बाहिरै थिएँ, सफा गर्नु आएर रहेछ। म त के यहाँ सम्झाउँ कि भनेर आएको। अघि तपाईँको त्यो कान्छो छोरा र जेठा छोरा दुईजनालाई भेटेको थिएँ। अनि त्यो बहिनी बिमारी छी, अनि धामी झाँक्री ल्याउने कुरो मलाई त त्यो थाहा नि, त्यो तपाईँको कान्छो छोरा त्यो आँधो त्यो कलरमा पानी जस्तो त्यो अनुहार सकिएको। मलाई त निम्तो पो दिँदै थियो त। आएस के के गाउँको मुत हो कि के के ए गौत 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 हो त्यही त्यही हो त्यही खाम्ला के के भन्दै थियो।
गौ गौ।
अनि जेठाले चाहिँ राम्रो कुरा गरेको थियो, अनि कुरा पनि भयो हाम्रो। अनि बहिनीलाई चाहिँ मैले अस्पताल लग्नु पर्ने किन धामी झाँक्री बोलाउनु भन्दाखेरि आमा बाले मान्दैनन् बुझ्दैनन्। अब यो 21औँ शताब्दीमा पनि के गर्न खोज्यो आमा यो?
यस्तो हो क्या बाबु, तिमीहरूले अहिले यस्तो कुरा अलि बुझ्ने बेला भएको छैन हेर है। अब हामी गाउँ समाजमा बसेको मान्छे आफ्नो संस्कार संस्कृति परम्परा भने जस्तै आफ्नो कुलको पनि ध्यान दिन जरुरी छ। अब यो पहिलादेखि चलिआएको रीतलाई हामीले एकैचोटि तोड्न मिल्छ र बाबु?
त्यो त मिल्दैन।
अनि तिमीले के भन्न खोज्या त हेर, तिमी जस्तो अल्लारे होइनन् मेरा दुइटै छोरा, बराबरी व्यवहारिक छन्। घरमा कहिले कहिले जुझ्ने मात्रै हो, यिनीहरू भित्री मनको असाध्यै बाठा छन् नि।
तपाईँ पनि यस्तो कुरामा त विश्वास गर्नुहुन्छ त?
यस्तो हो नि बाबु, मेरी छोरीले मात्र होइन, धेरै समय अगाडि छाउगोठको पीडा मैले पनि भोगेको छु। मेरी आमालाई पनि यस्तै पीडा हुन्थ्यो। मेरा बाबा असाध्यै कडा हुनुहुन्थ्यो। तर तिमीले र मैले मात्रै तोडेर विद्रोह गरेर केही हुनेवाला छैन बाबु। लाग्छ नि कति बेला त छोरीलाई भित्रै थुनेर राखेको छु भनेर ढोका खोलेर पन्छी जस्तै बाहिर उडाइदियो। अर्को मनले सोध्छ, मैले त्यस्तो गरेँ भने यो घर टोल समाज सबैले म प्रति गर्ने व्यवहार घृणित व्यवहार हुन जान्छ। समाजले हामीलाई थुक्छ। यिनीहरूको मुख टाल्नको लागि भए पनि मेरी छोरीले धेरै पीडा भोगेकी छ। म के गरौँ बाबु, म के गरौँ?
नरुनु आमा, मैले तपाईँलाई बुझेँ, मैले तपाईँले भनेको कुराहरू सबै बुझेँ। अब बुझेर पनि के गर्नु, एकदमै गाह्रो हुँदो रहेछ आमा। तपाईँको कुराहरूले मलाई, तपाईँको म आफ्नै छोरा नभए पनि आफ्नै आमा जस्तो मान्छे रुँदा म एकदमै भकानी आमा। मैले तपाईँको कुरा बुझ्न त बुझेँ आमा, तर त्यो छाउ गोठमै राखिराख्नु कता कति नसुहाएको हो कि अस्पताल पनि लग्नु पर्ने हो भन्ने कुरा तपाईँलाई म सम्झाउन बुझाउन आएको थिएँ आमा। तपाईँको कुराले म एकदमै भावुक भएँ। हस् त आमा, अहिले म लाग्छु, बहिनीको ख्याल गर्नु होला है।
ल बाबु ल, आउँदै गर है। के गर्नु, बिचरा सानैमा आमा बुवा गुमाउनु पर्यो।
सानो हुँदाखेरि त असाध्यै अल्लारे थियो। समयको खेल हो। आज यसले मलाई निकै अर्ती उपदेश दिएर गयो। अरूलाई उपदेश दिन त धेरै सजिलो हुन्छ, तर आफूले भोग्न फलामको चिउरा चपाउनु जत्तिकै हुँदो रहेछ। अहिले त मेरा दुईटा सन्तानहरू मेरो काखमा छन्, बाउ पनि कुनै पनि मेरो कुरा सुन्दैनन्। छोरीको पीडाले म के गरी तलमाथि परेँ भने मेरा यी दुई छोराहरू आँखाका नानी यही बाबु जस्तो हुन्छन् होला। हे भगवान, मेरो बिन्ती सुनिदेऊ। मेरो सन्तानको लागि पनि मलाई केही नहोस् भगवान, मलाई केही नहोस्। यो पीडै पीडाको भकारी म कुन चौतारीमा गएर बिसाऊ, कुन चौतारीमा गएर बिसाऊ। यो पीडै पीडाको भकारी बिसाउनु चौतारी कहाँ गएर भेटु, कहाँ भेटु?
आमा रुनु भएको?
होइन नि बाबु, कहाँ पुगेर आइस् त?
म गाउँतिर गएर आएको।
निकै भोकाइस जस्तो छ,
भोक पनि लाग्छ, केही खाएन।
म खाजा बनाइहाल्छु है त।
के भयो, रोएको जस्तो लाग्छ, होइन भन्नुहुन्छ, आँसु नै चिया, के पिर पऱ्यो खै, एकातिर बहिनीको तनाव।
चार जात 36 वर्ण समाजको जाति। हो चार जात 36 वर्ण समाजको जाति। कहिले आउँछ खै कुरीतिको अन्त्य गर्ने मिति। पीडाका भार यहाँ कति छन् कति, अन्त्य गरौँ रूढिवादी परम्परा भए जति। फुटाउँ अब मिलिजुली विकृतिको भकारी, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको। पीडा सही बाँच्नु पर्ने किन यहाँ रोई रोई, इज्जतमा दाग लागेपछि जाँदैन है धोई। ठुलाले यहाँ जे गरे हुने सानैलाई थिचो मिचो, दैवको लीला हो कि के हो यो जिन्दगी भयो तितो।
भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको।